दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु म अशोक तिरुवा। आज पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ कस्तो कस्तो स्ट्याटस लेख्नु भएको छ त, के के स्ट्याटस लेख्नुभयो र त्यसमा के के कमेन्टहरू आएका छन् भन्ने विषयवस्तुलाई लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। र म सरस्वती अब ढिला नगरिकन चाहिँ उहाँको स्ट्याटस पढ्नतर्फ लाग्दैछु। र उहाँले 12 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ। अहिले 7 बजे गणेशमान चोक धरान 16मा भेटेर सरसफाइ गरौँ, सन्देश छरौँ भनेर लेख्नु भएको छ, जसमा चाहिँ 1200 लाइक र 60वटा चाहिँ कमेन्टहरू आएका छन्। र त्यसै गरी उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोग प्राप्त हुँदै गरेको भिडियो सार्वजनिक गरेर उहाँले लेख्दै सार्वजनिक गर्नुभएको छ। त्यसै गरी आज 2081 10 महिना 3 गते 2 बजे कार्यपालिका बैठक भनेर लेख्नु भएको छ, जसमा चाहिँ 275वटा चाहिँ लाइक र 3वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त भनेर म तपाईहरुलाई केही कमेन्टहरू चाहिँ राख्न गइरहेको छु। तीनटा कमेन्टमध्ये एउटा कमेन्ट चाहिँ म तपाईहरुको माझमा राख्ने कोसिसमा छु। र यहाँ चाहिँ अनुबिन बान्तवा किराँती राई लेख्नुहुन्छ, यताउति मुन्टिने सबैभन्दा पहिले आइपुग्ने, न बाहुनको पहिचान खुलेको छ न आमाको पहिचान खुलेको छ, फेक आइडी बनेको छ सायद होला, बतासे कसैको नाजायज मुर्कुटो मुखमा जे आयो त्यही बोल्ने अनि कमेन्ट गर्ने भाते भतुवाहरूको याकबारको जुनीमा सक्छौ भने हेक्का हेक्की वार गर, केमा चित्त नबुझेको त्यो कुरा सोध, सक्दैनौ चुप लागेर बस भो, धेरै नभुक त जस्तो भुक्ने भुक्दा हात्ती तर्सिँदा। ए यो पर्दैन, कमेन्ट पर्दैन, यो छोडिदियो। र त्यसै गरी उहाँले चाहिँ जय धरान भनेर एउटा फोटो सार्वजनिक गर्दै उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसै गरी चलचित्र कारसाङको नायिका र निर्देशकज्यूसँग सबैलाई हेरौँ हो यो संस्कृति मौलिक चलचित्र 2081 10 महिना 3 गते भनेर उहाँले सार्वजनिक गर्नुभएको छ, जसमा चाहिँ 3200 लाइक र 102वटा कमेन्टहरू आएका छन्। र पक्कै पनि यति बेला देशका विभिन्न हलहरूमा दयाहाङको नयाँ चलचित्र कारसाङ चलिरहेको छ र एउटा संस्कृति झल्काउने, संस्कृतिलाई जोगाउनुपर्छ भनेर सन्देश छर्ने एउटा र आफूले पालेका जनावरहरूलाई कति धेरै माया गरिन्छ र कति धेरै माया लाग्छ भन्ने विषयलाई झल्काउनका लागि चाहिँ यति बेला एउटा कारसाङ चलचित्र देशभरि लागिरहेको छ र तपाईँहरूले अहिले छुटाउनु भएको छ, हेर्न पाउनु भएको छैन भने पक्कै पनि तपाईँहरू हेर्न जानुहोला पनि भन्न चाहन्छु। र त्यसै गरी भूकम्पबाट कसरी बाँच्ने भनेर एउटा भिडियो सार्वजनिक गर्दै उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसै गरी श्रमदिन जनमतबार 2081 10 महिना 1 गते भएको श्रमदानमा कसले खुवाए त खाना भनेर उहाँले लाइभ सेयर गर्नुभएको छ। त्यसै गरी आज सफाबार 2081 10 महिना 3 गते धरान 16को गणेशमान चोकदेखि जोरसकुवा चोकसम्म भएको सरसफाइ कार्यक्रममा सहभागी हार्दिक धन्यवाद भनेर सम्पूर्ण सहभागी महानुभावहरूको फोटो सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 245वटा लाइक र 5वटा कमेन्टहरू आएका छन्। त्यसै गरी भिडियोहरू सार्वजनिक गर्नुभएको छ। त्यसै गरी 8 घन्टा अगाडि उहाँले भोलि 2081 10 महिना 4 गते नगरपालिकाले बजेटको काम अन्तर्गत भौतिक संरचना र पूर्वाधारमा के कति उपलब्धि गरिएछ भनेर जानकारी दिनेछु, 11 बजे प्रेस मिट है नगरपालिकामा भनेर लेख्नु भएको छ। पक्कै पनि धरानमा बजेटको कामहरू पनि भइरहेको छ। यहाँ श्रम अभियानबाट सहयोगहरू मात्र लिएर कामहरू भएका छैनन् र सबैबाट सहयोगहरू रकमहरू उठाउँदै यहाँ कामहरू पनि भइरहेको छ। र यसमा चाहिँ के के कामहरू भएका छन् त, कस्ता कस्ता संरचनाहरू बनेका छन्, सबै जानकारी दिँदै प्रेस मिट गर्ने जानकारी यति बेला मेयर साहबले दिनुभएको छ र 11 बजे प्रेस मिट छ है भनेर पनि लेख्नु भएको छ। त्यसै गरी यसमा चाहिँ 540वटा चाहिँ लाइक र 28वटा चाहिँ कमेन्टहरू आएका छन् र यसमा के के कमेन्टहरू आएका छन् त म थोरै तपाईहरुलाई जानकारी गराउन चाहन्छु। बाहुराङ किरावा लेख्नुहुन्छ, यो काम नगर प्रहरी हवलदारलाई जिम्मा दिएर पाइप तान्न जानुहोला। श्रमदानमा मासु भातको लागि गु खाने सुँगुर ढालेर क्षेत्री बाहुनहरूलाई श्रमदानमा आउन वञ्चित गर्ने अधिकार तिम्रो छैन। बोका खसी भीमसेन बोका ढालेर श्रमदानमा बोलाउनु, धरानका सबै जातिहरूको सहभागी हुन्छ। श्रमदानमा गु खाने सुँगुर ढालेर आँखा पल्टाउँदै ठाडो घाँटी लगाउँदै बाहुन क्षेत्रीयहरूको विरोध हुनु भने छुट छैन ब्रो भनेर लेख्नु भएको छ। त्यसै गरी बसन्त लाहार लेख्नुहुन्छ, पित पत्रकारिता गर्नेहरूको भिड बोलाएर पागलहरूको ओछितो काट्नु पनि अब पनि हाम्रो युग आएन भने कहिले आउँदैन भनेर लेख्नु भएको छ। त्यसै गरी प्रमिसा राई लेख्नुहुन्छ, प्रेस स्वतन्त्रता पत्रकारहरूलाई बोलाउनु होला मेयर साहब, नत्र फेरि मुद्दा लाग्छ। हर्क साम्पाङ रिभोल्युसन, जनक ऋषि राई, गोपाल दाहाल भनेर ट्याग पनि गर्नुभएको छ। मेरो कान्छी सन्जिता धमलालाई पनि बोलाउनु होला है मेयर साहब, तपाईँको कामको बारेमा बुझिन छोडिसकिन् त भनेर लेख्नु भएको छ। र त्यसै गरी म अर्को स्ट्याटसतर्फ लाग्न चाहन्छु। कर छल्न हुँदैन, कर छले बजेट राम्रो बन्दैन, 2081 10 महिना 3 गते भनेर उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी भोलि सुधारबाद 2081 10 महिना 4 गते बेलुकी 4 बजे धरान 8 को हिमाली समुदाय वन अगाडि शहीद रत्न मार्गमा हुनेछ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेला, सबैलाई जानकारी रहोस् भनेर लेख्नु भएको छ, जसमा चाहिँ 317वटा चाहिँ लाइक र 10वटा कमेन्टहरू आएका छन्। श्रमदाता र्याली भनेर धरान डेको र्यालीको भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी धरान 11मा चाहिँ ऐश्वर्य मार्गमा चाहिँ जुन विपत्ति भयो त्यसमा श्रमदानहरू भइ नै रहेका छन् र यहाँ चाहिँ फेरि अर्को ठाउँमा पनि श्रमदानबाट चाहिँ ड्रेन निर्माण भइरहेको छ। श्रमदानबाट बनिँदैछ ड्रेन, धरान 11 मङ्गलबारे दिल्ली नेङबाङ मार्ग भनेर उहाँले लेख्नु भएको छ। र पक्कै पनि धरानमा श्रमदानबाट विभिन्न विकासका योजनाहरू भइरहेका छन्, जसमा चाहिँ 1800 लाइक र 74वटा चाहिँ कमेन्टहरू आएका छन्। र 4 घन्टा अगाडि उहाँले फेरि अर्को स्ट्याटस लेख्नु भएको छ, मेयर पद फगत जागिर खाएर उमेर ढल्काउन आएको मान्छे होइन म, सकारात्मक परिवर्तन बृहत स्तरमा ल्याएर देश बनाउनु मात्र बदल्नु पनि छ मैले भनेर लेख्नु भएको छ, जसमा चाहिँ 2K like र 163वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू राख्न चाहन्छु। सवित्रा योन्जन लेख्नुहुन्छ, आहा कति महान सोच विचार मेयर साहबज्यू, त्यही भएर अरू नेताभन्दा फरक हुनुहुन्छ। म त भन्छु नेताभन्दा जनसेवक देख्छु मेयर साहबज्यूको हरेक कार्य उच्च सम्मान गर्छौँ हजुर, हरेक कार्यशैलीप्रति मेयर साहबज्यू भनेर लेख्नु भएको छ। त्यसै गरी आकाश लिम्बू लेख्नुहुन्छ, दमक चोकलाई यो डिजाइनमा परिवर्तन गरौँ, एसियाको हाइवे बन्नु पूर्व त्यसपछि विकास र पर्यटन दुइटै हुन्छ भनेर लेख्नु भएको छ। त्यसै गरी बालकुमार भण्डारी लेख्नुहुन्छ, एमाले र काङ्ग्रेसलाई देशबाट लखेट्नुपर्छ मेयर साहब, अनि मात्र देश बन्छ भनेर लेख्नु भएको छ। त्यसै गरी धनकुमार लिम्बू लेख्नुहुन्छ, अरूको लागि राजनीतिक पेसा र व्यापार भयो, तपाईँको लागि राजनीति सेवा भयो, राम्रो मान्छेलाई भोट हालियो चुनावको दिनमा मेरो स्ट्याटस भनेर लेख्नु भएको छ। त्यसै गरी एसबी टेक इन्फो लेख्नुहुन्छ, जबसम्म पार्टी खोलिँदैन तबसम्म यो स्ट्याटसको 100% अर्थ छैन, आफ्नो नगरपालिका बन्छ यसमा दुई मत छैन। 35 वर्षसम्म जरा गाडेर बसेका पार्टीहरू छन्, देश बनाउन यो जरा उखेलेर फाल्नुपर्छ। दुईवटा ठुलो पार्टी बाहेक साना सबै दल एक ठाउँमा आएर कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री हुने नियम लागू गर्नुपर्छ, अनि मात्र पालो आउँछ, नत्र उही सिफ खुलित्त हो भनेर लेख्नु भएको छ। भीम मोक्तान लेख्नुहुन्छ, धराने जनताको आशा र भरोसा मेरुदण्ड हजुर नै हो मेयर साहब। विगत वर्षदेखि धरानेले असल नेतृत्व कुर्बानी गरेको थियो। आज जनताको चाहना, भावना र आधारभूत आवश्यकता बुझ्ने नगरवासीले जनप्रेमी, विकासप्रेमी अभिभावक पाउनु भएको छ। हामीले गर्व गर्नुपर्छ। अब धरानको विकास समृद्धि यात्रामा अघि बढेको पाइलाहरूमा जसले अवरोध गर्न आउँछ त्यसको हात खुट्टा काट्नुको विकल्प छैन, जय धरान भनेर लेख्नु भएको छ। र यसमा धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ जोड्दै तपाईँहरूको माझमा अर्को स्ट्याटसतर्फ जान चाहन्छु। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, जय श्रमदान जय श्रमदाता भनेर लेख्नु भएको छ, जसमा चाहिँ 807वटा कमेन्ट र 56वटा चाहिँ कमेन्टहरू आएका छन् भने 807वटा चाहिँ लाइकहरू आएका छन्। त्यसै गरी 4 घन्टा अगाडि उहाँले भोलि 2081 10 महिना 4 गते नगरपालिकाको बजेट का काम अन्तर्गत भौतिक संरचना र पूर्वाधारहरू के के उपलब्धि गरिएको छ जानकारी दिनेछु, 11 बजे प्रेस मिट है नगरपालिकामा भनेर लेख्नु भएको छ। त्यसै गरी एक घन्टा अगाडि चाहिँ उहाँले आज 2081 10 महिना 3 गते धरान 11 दिल्ली नेङमाङ मार्गमा ड्रेन निर्माणका लागि खट्नुहुने श्रमदाता ज्यूहरूलाई हार्दिक धन्यवाद, साह्रै माया लाग्छ तपाईँहरूको कसम भनेर लेख्नु भएको छ। त्यसै गरी यसमा के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू चाहिँ राख्न गइरहेको छु। यसमा चाहिँ सवित्रा योन्जन लेख्नुहुन्छ, सही भन्नुभयो मेयर साहबज्यू, पसिना बगाउँदै परिश्रम गर्नुहुने श्रमदाताहरूलाई माया प्रेम सद्भाव कायम राख्नै पर्छ, सम्पूर्ण विकास प्रेमी धरानवासी ज्यूहरूलाई उच्च सम्मान भनेर लेख्नु भएको छ। त्यसै गरी दिपेन्द्र शर्मा लेख्नुहुन्छ, मलाई तपाईँको माया लाग्छ मेयर साहब, जुन नीति निर्माण तयार पार्नु भएको छ, जनतालाई हाँसी खुसी बनाउनु भएको छ, यता हाम्रो मेयरले रात दिन रुवाउँछ भनेर लेख्नु भएको छ। त्यसै गरी होम कुमार ठडाल लेख्नुहुन्छ, कसम हजुरको तपाईँको माया लाग्छ, सबैको दिल जित्नु भएको छ, तपाईँ हुनु नै नेपाल भएको महसुस हुन्छ, हर्क साम्पाङ रिभोल्युसन मेयर साहब भनेर लेख्नु भएको छ। त्यसै गरी एन्ट एलेक्स लेख्नुहुन्छ, कति जल्छन् आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ आ आ अ आ आ आ आ आ आ आ आ खुट्टा तान्दै गर, हाम्रो किराँती राजा हर्क साम्पाङ जय होस् भनेर लेख्नु भएको छ। र धेरैवटा कमेन्टहरू यहाँ आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ राख्दै आजको स्ट्याटस पनि यति नै रहेको थियो र उहाँको स्ट्याटसहरू दिन प्रतिदिन के के आइरहेको छ, कस्तो कस्तो कमेन्टहरू आउँछन् भनेर तपाईँहरूलाई जानकारी दिने कोसिसमा छु र पुरा भिडियो हेरेर साथ दिनुहोला। जय देश, जय धरान।